जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मद् आचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। अखिलहेय प्रत्यनीक कल्याणैकतानस्वेतर समस्तवस्तु विलक्षण अनंत ज्ञानानन्दैक स्वरूप सद्गुणैश्वर्य सम्पन्न आप्तकाम पर ब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण चरानुश्रित श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्यो भय वेदांत प्रवर्तकाचार्य सत्संप्रदाचार्य आबाल ब्रह्मचारी गोदुग्धहारी अष्टांग योग निपुण नेपाल देशीय आद्य जगद्गुरु पादीय श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्यो भय वेदांत प्रवर्तकाचार्य जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रमका अध्यक्ष अनन्त श्री विभूषित स्वामी श्री गोविन्दाचार्यजी महाराजका मुखारविन्दबाट दिव्य आमलकी एकादशी कथा व्रत श्रवण गर्न गइरहेको छौँ भन्दै दास श्री स्वामीजी प्रति साष्टाङ्ग दण्डवत गर्दछ। जय जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय श्रीपादिजी परमा ते नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अखिल भुवन जन्मस्थेम भङ्गादिनीले विनदबीतभ्रातरक्षैकदीक्षे श्रुतिशिरशिविदिते ब्रह्मणि श्रीनिवासे भवति परसिंशेम श्रीभक्तिरूपा। अखिल दुरितपञ्जं ध्वंसनं देहभाजां भवनिधिजलपोतं पावनानं परमपुरुषधाम प्रापकं स्वाश्रितानं यतिपतिपदपद्मं श्रेयस संश्रयामि। श्री कौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्री स्वामिनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि वैतं लाक्षसूरिम्। अस्मद्गुरुभ्यो नमः। भगवान आकार करुणा वरदान वत्सल गुरु परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु तथा पराङ्कुश परकाल पूर्व जगत सका रामानुजाचार्य तत्चरण चञ्चलित श्री जगद्गुरु स्वामी महाराजको असीम अनुकम्पाद्वारा आज हामी 2082 साल फाल्गुन शुक्ल पक्षकी एकादशी महारानीको महत्त्वलाई लिएर आफ्नो समय अनुसार यसमा उपस्थित भएका छौँ। अहिले हाम्रो भारतीय समय, यहाँको भारतवर्षको समय अनुसारले नेपालमा 6:37 गयो। त्यस्तै प्रकारले भारतमा 6:26 गएको छ। आज शुक्रबार फागुन महिनाको 15 गते, त्यस्तै 2026 अङ्ग्रेजी महिनाको सायद आज 27 तारिक होला। मलाई लागेको छ यो महिना 28 को मात्रै होला सायद। र मिथुनका चन्द्रमा आज हुनुहुन्छ आर्द्रा नक्षत्र। कसैले कुनै सायद गर्नु छ, कतै जानु छ भने आज पश्चिममा चन्द्रमा हुनुहुन्छ, सन्मुख या दाहिने पारेर जान सक्नुहुन्छ। त्यस्ता प्रकारको कुनै प्रकारका सायद गर्नका निमित्त त आर्द्रा नक्षत्र हुँदैन। त्यस्तो विवाह व्रतबन्ध आदि भए, पास्ने भए आदिका लागि लिइँदैन। तर अरू नक्षत्र हुने त आर्द्रा नक्षत्र भगवत भाष्यकार रामानुजाचार्य उत्तम नक्षत्रमा। जो प्राणी उत्तम व्यक्ति जुन स्थानमा गएर बस्दछ त्यो स्थान उत्तम हुन्छ।
जस्तै प्रकारले गङ्गाजी अलकनन्दा भागीरथी हुँदै आउनुभएको छ, तर बद्रीनाथमा, बद्रीनारायणमा जो अलकनन्दा गङ्गा हुनुहुन्छ, भगवान त्यहाँ गएर बस्दिनु भएको हुनाले त्यस स्थानलाई उत्तम मानिन्छ। गङ्गाजी सबैतिर पवित्र हुनुहुन्छ, एकरूप हुनुहुन्छ, तर जो स्थान पृथ्वीको जो भूमि हो भगवान त्यहाँ निवास गर्नुभएको बद्रीनाथ। त्यस्तै हाम्रो नेपालमा गण्डकी नदी दामोदर कुण्डबाट उत्पन्न भएर आएकी शालिग्राम, शालिग्रामले भरिएको त्रिवेणीसम्म पुगेको शालिग्रामै भगवान आइरहनु भएको नेपालका प्राणीको हित गर्नका निमित्त र भारतवासीहरूको कल्याण गर्नका निमित्त प्राप्त हुनुभएको। तर भगवान श्री मुक्तिनारायण चाहिँ उहाँ गएर माथि जुम्चीमा बस्नुभएको हुनाले हामीहरूलाई त्यहाँ उत्तम भूमि त्यसलाई, भूमि सबै पवित्र, गण्डकी सबै पवित्र। यस्तै यस्तै जहाँ जसले निवास गर्यो जो महापुरुषहरू आउनुभयो त्यो भूमि पवित्र बन्दछ। उहाँहरूले टेकेको भूमि, उहाँहरूले हेरेको भूमि, उहाँहरूले अवतार लिनु। त्यस्तै हाम्रा भगवत भाष्यकार रामानुजाचार्य स्वामी महाराजले आर्द्रा नक्षत्रमा आविर्भाव हुनुभएको हुनाले यस नक्षत्रलाई आज आर्द्रा नक्षत्र यस्ता प्रकारको आजको दिनमा हाम्रो यहाँ सूर्योदय भइसकेको छ। आज नेपालको समयले 6:30 सूर्योदय हुयो, 37-40 मिनट भइसक्यो। अब हामी एकादशी नारायणपट्टि जान्छौँ। त्यसको सत्सङ्गको विषयलाई हामी अवधारणा राख्छौँ। आजको प्रश्नका निमित्त राजा मान्धाता हुनुहुन्छ, गुरु वशिष्ठजी हाम्रा मर्यादा पुरुषोत्तम भगवान श्री रामका कुलका आचार्य हुनुभएको, ऋषि महर्षिहरूमा सबैभन्दा श्रेष्ठ आस्था राखिने, अरूहरूको निर्णयलाई पनि वशिष्ठ गुरुले स्वीकार गर्नुभयो भने स्वीकार हुने। विश्वामित्र वशिष्ठको लडाइँका कुराहरू त रामायण आदिमा तमाम सुन्नुभएकै छ। वशिष्ठजीले स्वीकार गरेपछि मात्र विश्वामित्रलाई विश्वास। त्यसो हुँदा महापुरुषहरूको वाणी नै सबैभन्दा श्रेष्ठ वेद वाक्य हो। उहाँहरूका वाक्यले स्वीकार गर्नु भएन भने त्यो उत्तम मानिँदैन। त्यसैले यहाँ राजा मान्धाता प्रश्नकर्ता हुनुहुन्छ। जुन प्रश्नको उत्तर दिनका निमित्त गुरु वशिष्ठ सामने आउनुभयो। राजा मान्धाता गुरुका आश्रममा जानुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो, हात जोड्नुभयो, अगाडि बस्नुभयो, भन्नुहुन्छ ब्राह्मण, हे ब्रह्मपुत्र, हे वशिष्ठ गुरु, हे महाभाग, एन श्रेयो भवेन मम, मलाई जो कुराले कल्याण हुन्छ त्यो कुरा गरिदिनु पर्यो, त्यो कुरा मलाई सुनाइदिनु। ईदृक व्रतम ब्रह्मयोने तेनु कम्प्यास्ति चेन्मयी, हजुरको यदि अनुकृपा छ, हजुरको एउटा शिष्य हो, विश्वास राख्छ भने, हजुरलाई लाग्छ भने, हे ब्रह्मयोने, हे ब्रह्मपुत्र, हजुरले मलाई कृपा गरेर अनुकम्पा गरेर त्यस्ता प्रकारको एउटा व्रतको हो, म संसारमा फँसेको हुनाले, संसारका भावनाले मलाई जकेटेको हुनाले म धेरै ठुलो ठुलो व्रतहरू पनि गर्न सक्छु सक्दिनँ, छोटो छोटो व्रत बताइदिनुहोस्, मलाई दैनिक भगवान स्मरण बनिरहोस्। राजा मान्धाताका यस्ता कुरा सुनेर गुरु वशिष्ठ आज्ञा गर्नुहुन्छ, सहस्यम सेतिहासम व्रतानां व्रत उत्तमम। सरहस्यम, जुन कुरामा रहस्य वस्तु घुसेको छ, बाहिर लोकले देख्दाखेरि जुन वस्तुमा के हो कसो हो भनेर शङ्का भइरहे तापनि रहस्यमय वस्तुमा भगवत तत्त्व रहेको हुन्छ, त्यस्तो रहस्यले युक्त भएको। अनि इतिहासले पनि स्वीकार गरेको हो भनेर इतिहासमा पनि भनिँदै आइएको त्यस्तो उत्तम व्रत म तिमीलाई बताउँछु।
सर्वभूत फलप्रदम, एउटालाई मात्रै होइन र तपाईँको लागि मात्रै होइन, सारा प्राणीहरूले जुन व्रतलाई स्वीकार्दछन् ती व्यक्तिहरूको कल्याण हुन्छ, त्यस्तो म वर्णन गर्छु। आमलक्या व्रतम राजन महापातक नाशनम। आमलकी नाम गरिएको जो एकादशी छन् महापातकीहरूलाई पनि पवित्र, पापीहरूलाई मात्रै होइन पातकी पनि। पापभन्दा अलिक गह्रौँ हो पातक भनेको। पाप भनेको लुगामा लागेको हिलो जस्तो हो, पखाल्न जाइ जाने। पातक भनेको चोक हो, अलिक मजाले घोटे मात्रै जाने, चाँडै घोटे मात्रै जाने, अलिक धेरै दिन बस्यो भने त्यो दाग पनि जाने। जस्तै प्रकारले त्यस्तै पातक पनि मनमा ग्लानी भएर प्रायश्चित्त गरिहालेन भने झन् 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 गढिँदै त्यो फेरि लिएरै जान्छ। जस्तै त्यो दाग छँदा छँदै कपडा फाटेर जान्छ, त्यस्तै यो देहले लिएर जान्छ र आत्माले त्यसको दुष्कर्मलाई भोग्छ। पातक भन्ने वस्तु त्यस्तो। महापातक नाशनम भन्ने, महापातकीहरूलाई पनि पवित्र गराउने यो व्रत। यदि मुमुक्षुहरूले मोक्ष मार्गमा रहेका व्यक्तिहरू या संसारमा डुबिरहेका अलिअलि आस्था भएका भगवानप्रति र मोक्ष मार्गमा गएका व्यक्तिहरूको दुई विभाजन गरेर वर्णन गर्दै हुनुहुन्छ। एक व्यक्तिहरू मुमुक्षु हुन्छ, कसरी मोक्ष हुन्छ भनेर संसारमा रहँदा रहँदै संसारको निर्वाहलाई निर्वाहित गरेर पनि भगवत धाम प्राप्ति गर्ने सबै कुरा सुनेर लालायित बनेका एक प्रकारका व्यक्तिहरूको भन्नुहुन्छ। र त्यस्ता पातकीको पनि पातकलाई नष्ट गरिदिने, जो पातकी छन् पातक कर्म गरेका छन् अनि अर्का प्रकारको मोक्षदम सर्वलोकानां, मोक्षदम मोक्ष पनि दिने, कसलाई दिने? ब्राह्मण क्षेत्रीय वैश्य शूद्र कसलाई दिने? सर्वलोकानां प्राणी मात्रले आमलकी एकादशीको महत्त्वलाई जानेर यदि व्रत बस्यो, त्यसको विधानलाई पालन गर्यो भने जीवात्मा मात्र मोक्ष। कुनै वर्ग विभाजन वर्ण विभाजन होइन। मोक्ष मार्गमा रहेर त्यसको आचार पद्धतिलाई जसले स्वीकार गरेको छ त्यसलाई मोक्ष दिने। गोसहस्र फलप्रदम, पुण्य फल नै चाहन्छ, मलाई पुण्य मिलोस्, गएर स्वर्गको सुखहरू त सुनेको हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, अयास हुन्छ, युवतीहरूको साथमा रहन्छ भनेर संसारको विषय वासना साह्रै आसक्त भएका व्यक्तिले त्यही विषय वासनालाई तृप्त गर्न चाहन्छ। त्यो तृप्ति गर्न चाहेको विषय वासना पनि चाहनेलाई फलै पुण्य फल नै चाहन्छ भने पनि गोसहस्रम 1000 गाई दान गर्दा जो फल प्राप्त हुन्छ त्यो फल प्राप्त हुन्छ एउटी एकादशीको व्रत लिनाले। यसका विषयमा इतिहास सहितको एउटा उदाहरण तिमीलाई म सुनाउँछु राजा मान्धाता, सुन। मुक्ति मनुप्राप्तो व्याधो हिंसा समन्वित, एउटा हिंसाले युक्त भएको व्याधाले मुक्ति जसरी प्राप्त गरेको थियो, यस विषयमा एउटा इतिहास म तिमीलाई सुनाउँछु। एकादशीको महत्त्व कस्तो छ? एउटा वैशेष नाम गरेको नगर थियो। प्राणीहरू त्यहाँ कोही दुखी थिएनन्, रोगी थिएनन्, अनेक प्रकारका रोग व्याधिले सताएको थिएनन्, सबै ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यी चार सृष्टि गर्दा त भगवान्ले यिनै चार सृष्टि गर्नु। हामीहरूले कुकर्म गर्दै गति छाड्दै गयौँ, कुलको परम्परा त्याग्दै गयौँ, नाङ्दै गयौँ, हाम्रा पुर्खाले भनेको चिजलाई मान्दै गयौँ, आफ्नो पुर्खाको विभाजन गर्यौँ, त्यस अलिक परै बस, त मैलो छस् दुर्गन्ध छस् अलिक परतिर जा, यो सफा भएपछि आउँ भनेर जातीय विभाजन भयो। आवश्यक भयो। एउटा रोगी, अहिले मानिसहरू के भएको छ, एउटा मान्छेका छेउमा बस्दा पनि केही नभए रोग सर्न त सरिहाल्छ, र पनि मास्क लगाएर उसको श्वास प्रश्वास मान्न। त्यस्तै प्रकार स्वीकार गरियो भने आफूलाई पनि कुकर्मी बनाउँछ भनेर यो जातीय विभाजन बाध्यता हो। कसले बनायो, त्यसले गर्यो, उसले गर्यो, त्यो गर्यो, कसैले कसैलाई गाली गर्नु भनेको फेरि पाप थप्नु हो, पातक थप्नु हो। त्यसको लागि अझै आफूले थपेर त्योभन्दा पनि तल जानु। आफूले बनाएको निमित्त नभए ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जातीय यी सरल मार्ग संसारबाट तर्ने उपाय, संसारको सुखभोग जे छ त्यसलाई पनि चिन्ने उपाय भगवान्ले यसरी सृष्टि गर्नुभयो। भगवानको सृष्टिलाई नबुझेर हामीहरूले लत्यायौँ, हामीहरूले त्यसलाई पालन गऱ्यौँ, वर्णको पालन गऱ्यौँ, आश्रमको पालन गऱ्यौँ, अनि हामीहरूलाई गति कसरी मिल्छ? दिने त अर्कैको हातमा छ नि खाता, उपस्थिति त अर्कैको छ है त उपस्थिति। हामीहरूले उपस्थिति लगायो। अझ हिजो एउटा गाडीमा बसेको, पछाडि बस्ने मान्छेले 5 चोटि आछो गरे गरे गरेर त्यहाँबाट मलाई पनि सर्किएको सल्किया सल्कियो भएन। यस्तै हो, यस्तै जस्ता दुष्कर्मी एउटा रोगीको छेउमा बस्यो भने अर्कालाई पनि रोग। त्यस्तै प्रकारले जातीय विभाजन भयो। नभए ती हुन् भगवान्ले सृष्टि गरे समलङ्कृतम भन्नु। त्यो वैशस नगर पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै परिपूर्ण भएको आफ्ना जाति वर्ण आश्रममा रहेर आफ्नो धर्मलाई निर्वाह गरेका थिए। कति समृद्धशाली थिए, कोही रोगी थिएनन्, कोही दुःखी थिएनन्, कोही पीडित थिएनन्, एक रूपमा सबैलाई सहज थियो। ब्राह्मणले आफ्नो ब्राह्मण कर्म गर्दा शूद्रहरू खुसी हुन्थे, अचेल त खुसी हुँदैन। ब्राह्मणले शूद्रलाई ब्राह्मणै कर्म गराउनु हजारौँ पुस्तादेखि त्यसमा आदतै बनेको छैन, अहिले आएर तुरन्तै बन्छ। गधालाई गाईको जस्तो करा भन्दाखेरि कराउन सक्छ? गधा भइसकेको छ भने सक्दैन। रुपी र ढुकुर एकै नासका हुन्छन्, कराउने बेलामा अलग अलग आवाज निस्किन्छ। त्यस्तै मानिस एउटै हो, रगत आउँछ काटे भनेर हुन्छ। कर्म, स्वर, व्यवहार फरक छ। एउटै ठाउँमा चारो छरिदिनु, चामल छरिदिनु, ढुकुर र रुपी आएर बस्दछन्। त्यहाँ भएका चिलेसा रुपीले टिपेर खान्छ, चामल जति ढुकुरले खान्छ। किन ढुकुरले त्यो चिलासा खाँदैन? त्यहाँ पनि शाकाहारी र मांसाहारी छ, बुद्धि नै सद्बुद्धि छ। त्यसो भएको हुनाले विभाजन ईश्वरले गराएको छ, जसलाई जो आएर जो दिनुपर्ने भएको छ त्यो दिएको छ। त्यसो अतिक्रमण हामीले गर्नु हुँदैन। यदि हामी अतिक्रमण गर्छौँ, ईश्वरको आज्ञा उल्लङ्घन हो। एउटा सीमा उल्लङ्घन गर्यो भने कस्तो दण्ड मिल्छ? यहीँ पनि एउटा कानुन उल्लङ्घन गर्यो भने कस्तो दण्ड मिल्यो होला? सानो सानो व्यक्तिले बनाएको व्यवस्था, यो त ईश्वरले बनाएको व्यवस्था हो। रुचिरम प्रसादम ब्रह्मघोष निनादितम, ब्राह्मणहरूले ब्रह्मघोष गरेर वैदिक स्वर आउँथ्यो सबै गाउँ, सबैका घरमा, ब्राह्मणका घरमा वेद पाठ हुन्थ्यो, वेद ध्वनि हुन्थ्यो। त्यो वेद ध्वनिका निनादले सबैलाई रोग व्याध अनेक प्रकारका यस्ता केही पनि आउँदैनथे। हवन हुन्थ्यो, हवनको शुद्ध पवित्र धुवाँ जान्थ्यो, त्यो धुवाँले विषाणु कीटाणुहरू कुनै प्रकारका कोरोना फरोना केही पनि आउँदैन, सब विलय भएर। अब त छैन, अब हवन छैन, श्राद्ध छैन, तर्पण छैन, पिण्ड छैन, देव पूजन छैन कतै। वर्ष दिनमा एक दिन बाबुको श्राद्ध आयो भने कपाल काट्नु पर्यो, कपाल काट भनौँ भने बरु टाउको काट्न तयार हुन्छ, तर कपाल काट्नु मान्दैन छोरा। त्यस्ता पनि छोरा हुन्, पुत्र हुन्, ती पनि मूत्र हुन्। अनि उँभो लाग्छ कतै, पशुवत हुँदै जान्छ, बुद्धि भ्रष्ट हुँदै जान्छ, नष्ट हुँदै जान्छ, गिर्दै जान्छ। जति गिर्दै गयो त्यति उफ्रिँदै जान्छ, जति तल खस्यो त्यति उफ्रिन्छ। मलाई किन यसो गरेको, मलाई किन यसो गरेको, जति तल खस्यो त्यति उफ्रिन्छ, बुरुक बुरुक गरेर। माथि भएको उफ्रिँदैन, रमिता। त्यसो भएको हुनाले ननास्तिको दुष्कृतिकस तस्मिन् पुरवरे सदा, त्यो नगरमा नास्तिक ईश्वर छैन भन्ने कोही पनि थिएन, आस्तिक थियो। यो वस्तु पनि हो, त्यो वस्तु पनि हो। आस्था हो ठुलो विश्वास। ईश्वर भनेको आएर घर आए गिलास भाँडा माझिदिने, चिया पकाइदिने हुँदैन। आस्था राख्यो भने आफै प्राप्त हुन्छ। सर्वव्यापक छ, सर्वान्तर्यामी। हाम्रा आँखाले हेरिरहेका छौँ नि, एक दिन चाहिँ कानले हेर त, आँखाले सुन भन्दा सुन्छ। जसलाई जो अधिकार दिएको छ त्यसले त्यही काम गर्छ। हामीलाई दिएको अधिकार हामीले प्रयोग गर्नुपर्छ। हामीलाई दिएको अधिकार छोडेर अधिकार चेष्टाको प्रयोग गऱ्यौँ, दण्ड मिल्छ परमात्माद्वारा। तत्र सोमान्वये राजा विख्यात शशबिन्दुको, त्यसैमा चन्द्रवंशीका शशबिन्दु नाम गरेका राजा रहनु। राजाले शासन गर्नुभएको थियो। चैत्ररथ नाम गरेको धर्मात्मा सत्यसन्ध अत्यन्त सुन्दर नगरमा नागायुत बल श्रीमान शस्त्र शास्त्रार्थ सागर पारग। ती राजा शस्त्र शास्त्रमा पनि शास्त्र ब्रह्मवेदता पनि शस्त्र प्रयोग गर्नमा पनि उत्तिकै ज्ञाता, 1000 हात्तीको बल थियो। शत्रुका साथमा हेरो, एउटा भाँडो उठाउने बेलामा अर्कापट्टि त समाइदिए त म उचाल्न सकिनँ भन्नु पर्दैन। 1000 हात्तीको बल। हामी कस्ता छौँ? एउटा सानो 10 मन भाँडो उठाउनु पर्यो भरिएको छ भने उतार्न अर्को सहयोग गर्नु, त्यो पनि बिचार खस्ने हो के हो? त्यस्ता राजा न कृपण, कृपणी व्यक्ति कहीँ पनि देखिँदैन। कृपणी भनेको अति कन्जुस भएर पनि बिल्कुलै दरिद्रता देखाउँछ। सुकालक्षेम रोग्यम तस्मिन् स राज्यम प्रशासति। सुकालम भने समयमा पानी पर्ने। यहाँ कस्तो छ अहिले, के भइसकेको छ धरातलमा? मकै छर्ने बेलामा, मकै उम्रिने बेलामा पानी परेको छैन। अब जब मकै पाक्छन्, भाँच्ने बेला हुन्छ, मकै आउँछ। अस्ति तोरी छर्ने बेलामा पानी परेन, आपत्ति भयो। आज दुई चारजना तोरी निकाल्न आएछन्, पानी आउन बिजाउन आँट्यो। यो दैवी प्रकोप हामीद्वारा भएको अन्याय अत्याचार भएको हुनाले हामीहरूलाई पनि उनीहरूले केही न केही गरिरहन्छ। कहिले देवताको निमित्त स्वाहा स्वधाकार विवर्जितानि गृहाणि सर्वाणि। अहिले कसैका घरमा पनि स्वाहा स्वधा कुनै प्रकारको केही पनि छैन। न कहिले स्वाहा चल्छ, न कहिले स्वधा चल्छ, न कुनै सत्कर्म छ। धेरै गाउँमा गएर हेरौँ त, अस्ति हामी जन्मिँदै पनि घर घरमा तुलसाका मोठेहरू हुन्थे। साँझ भएपछि तुलसाका फेदमा बत्ती बल्थ्यो। बिहानै सालमा दुईचोटि तुलसा मठलाई रङ्गाएर चटक्क बनाएका हुन्थे, श्रृङ्गारेका हुन्थे। गाई गोठ हुन्थ्यो, सालमा एकचोटि गाईको पूजा हुन्थ्यो। अनेक बनाएका हुँ हुँ गर्दै गाईहरू आउँथे, गाईको दही दुध हुन्थ्यो। घरमा मोही पार्थे, घर घुर घर मोही पार्दा घरमा के हुन्छ, के के कुरा आउँदैनन्, के के कुरा निस्किएर जान्छन्, के के कुरा आउँछन्, त्यसलाई अध्ययन गर्नुपर्छ। त्यसै हाम्रा पुर्खाले नारी तन्काएर मोही पारे हो। मोही पार्ने जो आवाज हो, शास्त्रीय वैदिक विधि हो। भगवान् श्री कृष्णले त्यही भएर वैदिक विधि छोडौला आयो, छोडिसकेका थिए। भगवान् श्री कृष्णले अवतार लिएर यहाँ आएर मोही पार्न सिकाउनु हो। फेरि मोही पार्नुपर्छ। यसको आवाज भनेको वैदिक निनाद भनेर ब्रह्मघोष निनादेन गोपीहरूलाई भगवान्ले वर्णन गर्नुभएको छ गर्ग संहितामा। तिमीहरू वेद पढ्ने शरीरका त अधिकारी भएन, तर मोही पारेर वेदाध्ययन गरिरहेका छौ। तिमीहरू पूर्वजन्मका ऋषिहरू थियौ, आफ्नो छोड्न सकेका छौ। गोकुलमा भएका गोपीहरू को हुन्? हामीले त गमार गोपीहरू केही नजानेका, कृष्णलाई देखेर मोहलट्ठ भएका भन्ने यस्तो सम्झेका। भगवान् श्रीरामका अवतार भएको समयमा जति राक्षसहरूले वेद पढ्दा पढ्दै आएर टक्क समातेर खाएका थिए, त्यस्ता महर्षिहरूले अनुष्ठानलाई पुरा गर्न पाउनु भएको थिएन। भगवान्लाई यही पुरा विचार।
जहाँ खरदूषण आदि गरेका 14,000 राक्षसहरू दण्डकारण्य वनमा बस्दथे, ऋषि महर्षिहरूलाई खाएका थिए, विभत्स बनाएर करक्क मारेर आजकलका दुष्टहरूले बाख्रा मारे यस्तो हो र? एउटा तिग्रो खाएर जान्छ, भोलि अर्को खान्छ, पर्सि कसैले टाउको खाइदिएर जान्छ, कसैले एउटा हात खाइदिएर जान्छ, विभत्स मार्दथे। भगवान् श्री रामले दण्डकारण्य वनमा गएर देख्नुभयो त्यो ऋषिहरूको हालत। मैले त भगवान्को पूजा गरेको छु अनि यस्तो। हिजो एकजनाले सुनाउँदै, एकजना वैष्णव हुनुहुन्छ अरे, भन्दै त हाम्रै गुरु बहिनी हुनुहुन्छ, तर के गर्नु, अहिले लड्नु भएको छ, थला पर्नु भएको छ, ओछ्यानमा हुनुहुन्छ, यताउता चल्न सक्नुहुन्न, छोराबुहारी वैष्णव छैनन्। उनीहरूले भन्छन् यी पापी नै हो, यो वैष्णव भएर पाप गरे, त्यसो भएको हुनाले थला परेकी छ भनेर। प्रारब्ध सकेको हो कि उनीहरूले गाली गरिदियो नि त, थियो होला अलिअलि केही केही प्रारब्ध भइहाल्छ नि। अब छोरो र बुहारी भएर जन्मिएर पनि धिक्कार्ने हो, पापी नै हो मेरी आमा भनेर त्यो पाप कसले लान्छ? उनीहरूले लान्छ। उनीहरूले त्यो पाप बोकिदिने अनि आमालाई निर्मल बनाउने पठाउने। उनीहरू त भगवत शरणागति बनेकी छन्। भगवान्ले पखाल्दै हुनुहुन्छ कुन प्रकारले प्रायश्चित गराउनु। आफ्नो जीवितमा प्रायश्चित गर्न पाइनन्, त्यो बुद्धि आएन, ढङ्ग पुगेन, सम्पत्ति पुगेन होला, प्रारब्ध थियो। आज त्यही परिवारमा रहेर परिवारको गाली खाएर त्यो प्रायश्चित गराउँदै हुनुहुन्छ भगवान। प्राण लानु भएको छ, लानुहुन्छ। प्रारब्ध सकेर आफ्नो दिव्यधाम छोड्नुहुन्न भगवान्ले। आफ्ना शरणमा आएकालाई नतेजे कथाचन कदाचन भन्नुभएको छ। म मेरा शरणमा आएकालाई कहिले पनि त्याग्दिनँ। भगवान्को प्रतिज्ञा हो। मान्छेले त आफ्नो प्रतिज्ञा पुरा गर्छ, हामी त केही गर्न सक्दैनौँ भगवत निराधार भएको हुनाले। आजकलका लम्पट भएका संसारमा लम्पट भएका जो छन् नि पुरुषहरू धेरै, तिनीहरूले एउटी युवतीले मलाई यस्तो गर्नुपर्छ भने पनि आफ्नो प्राण दिन्छ ती, तर पुरा गर्न चाहन्छ। पुरा त किन हुन्छ उसको, पुरा गर्न चाहन्छ भने भगवान् सर्वेश्वर सर्वान्तर्यामी पुरा गर्नुहुन्छ भने त्यसमा कुनै विकल्प छैन। देख्दाखेरि दुःख लाग्छ होला, भएको प्राण गइदिनु जस्तो लाग्छ होला, तर त्यस्तो भगवान्ले बनाउनु सबै इच्छाहरू सकिदिनुहुन्छ। यी अस्ति नै अस्ति नै आएका थिए, वृद्ध भएपछि रह्यो भने ती इच्छाहरू सक्नुहुन्छ। भन्न त मैले भन्न नहुने कुरा पनि उदाहरण हो एउटा। अहिले चतारामा हरिकृष्ण स्वामी जहाँ बस्नुभएको छ त्यहाँ ब्रह्म उत्सव हुँदैछ, जो 2 दिन आज 3 दिन भइसकिन्छ। त्यहाँ हिजो म चुस्स जाने मौका परेको थियो, एकैछिन पुगेँ, सोध्नुभयो चिन्ह छोड्नु भएको छ, वृद्ध हुनु। त्यो घुम्दै घुम्दै बेला बेला झट्टै चिन्ह यस्तो आउँदो रहेछ, बेला बेला छोड्छ, फेरि तुरुन्तै छोडिदिइहाल्छ। पछि चिन्नु पनि भयो, को हुन् मेरा परिवार, हामी दुईजना गएका थियौँ, मेरा परिवार हुन्, खोइ त म त परिवार लिएर आएँ तपाईँको दर्शन गर्न, तपाईँले त बिहे गर्नु भएन अनि भनेको होइन म अब बिहे गर्छु, अब म बिहे गर्ने तयारीमा छु, गर्छु भनेर भन्नु। त्यो के भनेको त भन्दा त्यो अस्ति एकचोटि बिहे गर्नु नि क्या हो, अब भएन एक्लै नहुने त भन्ने कहिले आएको थियो, त्यो त अहिले निस्किँदैछ। अब वैष्णवहरूले सुने दुई चारजना, त्यो सकिन्छ, भगवान्ले सकिदिएको। ती पूर्व पूर्व इच्छाहरू पनि भगवान्ले पछ्याउन पारेर सक्नुहुन्छ। यस्तो कसैले नसम्झिनु फलानु पापी रहेछ प्राण गएर होइन। पूर्व पूर्व इच्छाहरू हाम्रा त कति छन् कति हाम्रो नसकिने भयो भने भगवान्ले लानुहुन्छ र उता भोग्नुहुन्छ, फेरि अर्को पालि अर्को पालि सकिने रहेछ भइहाल्यो भनेर लगिहाल्नु। एकदम थोरै छ, त्यसलाई सकिदियो भनेर सक्न चाहन्छ। त्यसो भएको हुनाले भगवत शरणागति भएका भगवत भागवतहरू जो त्यस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई विचार गर्नु यो मुमुक्षु नै हो। अब भएका परिवारले गाली गरेर अलिअलि भएको पाप अपराधलाई यतापट्टि लिइरहने, परिवारले दिक्क मानेर लिइरहने, भित्रभित्र गाली गरिरहने, त्यताबाट लिने, अनेक प्रकारको भोग के के भोग छ, भगवान्ले कुनै प्रकारले पनि त्याग्नु चाहिँ हुन्न। यस कुरामा चाहिँ अटल विश्वास राख्छ। तस्मिन् शाश्वत धर्मज्ञ धर्मात्मनि धर्मम धराम तदा, त्यही राजाले शशबिन्दु नाम गरेका राजाले शासन गरेकोमा त्यस्ता प्रकारका न कृपणी थिए, न लोभी थिए, न ठग थिए, कुनै प्रकारका थिए, सबैले सबैलाई माने। वर्णाश्रम धर्मलाई पालन गरे। अहिले पनि वर्णाश्रम यहाँ धर्म पालन गर्नु कलियुगले केही गर्दैन। यहाँ माथि इलाममा एउटा गाउँ छ, 300 घरको बस्ती छ। ब्राह्मण क्षेत्रीले नाक ठडाउनु पर्दैन, लिम्बू राई छन् त्यहाँ। तर त्यो गाउँमा हत्या हुँदैन, कुखुरो पालिँदैन, जो मार्न दैनिक उपभोग गर्ने चिज कुनै कुखुराको आवाज आउँदैन, सुँगुरको आवाज आउँदैन, बाख्रा पालेका छैनन्, केही छैन। त्यहाँबाट लाखौँ लाखको सागसब्जीहरू उत्पन्न हुन्छ त्यही भूमिमा। अर्कापट्टि अरू नै चाकधारीहरू बसेका तिनीहरूले किनेर लगेर खान्छ। त्यही भूमिले पनि पवित्रता चाहन्छ, म पवित्र रहौँ, स्वच्छ रहौँ भन्ने भूमिलाई यहाँहरूलाई कहानी जस्तो हुन्छ होला, आएर हेर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, त्यो गाउँमा प्रवेश गर्न अर्कै जस्तो लाग्छ, यो लोक पनि हो र अर्कै लोक हो कि जस्तो लाग्छ। त्यसो भए जहाँ सज्जनहरू बस्छन् त्यो दिव्य पुण्यभूमि भन्न सक्छ। राजा शशबिन्दुको त्यो नगर पनि एउटा दिव्य थियो, दिव्य, जहाँ जसको पनि आफ्ना धर्मलाई पालन गरेका त्यस्ता व्यक्तिहरू विश्वभक्ति रतालोका तस्मिन् पूर्वरे सदा, त्यहाँ भएका भगवत भक्तहरू बुझिसकेपछि मान्छेले सबै देवताहरूको आदर गर्दै गर्दै पनि हाम्रा इष्ट देवता त्यो भगवानै हुनुहुन्छ भन्ने थाहा पाइसकेकाले जान्दछन्। त्यसो हुँदा विश्वभक्ति रताः प्रायः सबै भगवानका भक्त थिए, भगवान नारायणका भक्त। देवताहरू हाम्रा आदर गरिने व्यक्तिहरू हुन्, हामीहरूभन्दा पुण्य कमाएका ठुला व्यक्तिहरू हुन्, भगवानले पोस्ट दिएर राखेका व्यक्तिहरू हुन् भन्ने भावना हामीमा पनि त्यही भावना रहनुपर्छ। तर पूजा रता शैव राजा चापी विशेषतः, राजा सबै विष्णु भक्त थिए अनि अलि रहेका थोरै हरभक्त शङ्करजीका पूजक थिए, शङ्करजीको आराधना गर्ने। न कृष्णायम न शुक्लायम द्वादश्याम भुञ्जते जनाः। हाम्रा प्राय देवीका मन्दिरहरू कहाँ बन्छन्? जहाँ धेरै हत्या हिंसाहरू गर्छन् त्यहाँ देवी स्थान बन्छ, आफूलाई बाटो बनायो हत्या हिंसा गर्नु। अलि अहिंसिक पदार्थहरू जहाँ बस्छन् त्यहाँ त्यस्तो हुँदैन, शिवालय बनेका हुन्छन्, अलि सज्जनहरूले गएर स्थापना गरेका हुन्छन्। एउटा समय कालखण्ड आउँछ, हाम्रो वैदिक सनातन धर्म लोप हुन लागेका बेलामा शङ्कराचार्यले उद्धृत गर्नुभएको हुनाले शङ्करजीको मतलाई स्थापना गर्नुभयो, अलि सरल होस् भनेर अलि माथि आए, किनभने अलिक कट्टरता भएर संसारबाट छोड्ने भएको हुनाले वैष्णव धर्मलाई अलिक पछाडि भगवत भाष्यकारले यसलाई उदार मनले सबै प्रसारण गर्नु थियो, नभएको पछि ल्याएको होइन। अहिले कसरी ल्याएका नयाँ मतहरू छन्, जस्तै स्वामी नारायणको मत छ, साक्षात् नारायण भनेर मानिएको छ, साक्षात् नारायण त होइन। फोटो बनाउँदा पनि मैले देखेको कति कति तुच्छ प्रकारले फोटो बनाएको, आफ्नो फोटो माथि राखेको, ब्रह्मा विष्णु शङ्कर भनेर तलपट्टि राखेको। आखिरी उनी एउटा व्यक्ति हुन्, भारतको उत्तर प्रदेशको बस्तीमा जन्म लिएका घनश्याम नाम गरेका पाण्डे परिवारका हुन्। गुजरातमा गए, आफ्नो केही गरे, रन चमत्कार नारायण भए, सबैले त्यही फैला। यो कलियुगको निमित्त त्यस्तै त्यस्तै प्रकारको पाखण्डीहरूको मत फैलिन्छ। शुद्ध वैदिक धर्मलाई बचाउन गाह्रो छ कलियुगमा। वैदिक धर्म व्यक्तिहरू बाँच्न पनि गाह्रो छ, बचाउन पनि गाह्रो छ। पाखण्डीहरूको ठुलो बोलबाला हुन्छ यो कलियुगको आवाज, कलियुगले दिएको then. न कृष्णाय न शुक्लायम द्वादश्यम भुञ्जते जनाः। तर चाहे भगवानका भक्त हुन् चाहे शिवजीका भक्त हुन्, शुक्ल कृष्ण दुई पक्षमा एकादशी कसैले पनि खाँदैन, कुनै चिज गर्न गर्दैन। हुन त शास्त्रको मतले के भन्छ, जसले जे खान्छ त्यही अन्न हो, अद्यते इति अन्नम, जे खान्छ त्यही। फलाहार खानका निमित्त फल अन्न। हाम्रा गुरुभाइहरू योगीराज स्वामीजी महाराजका कृपापात्र जो हुनुहुन्छ उहाँहरूले यो कुरा थाहा पाउनु भएको छ छैन? धेरैलाई थाहा भएन होला, सत्सङ्ग गर्ने मौका मिलेन होला। झट्टै स्वामीजीको कृपा भयो, दीक्षा प्राप्त भयो, सत्सङ्ग गर्ने सुख भएन होला। स्वामीजीले एकादशीका दिन प्राय तातो पानी मात्रै पिउनु। मैले सधैँ खाने अन्न भनेको दुध हो, आज एकादशी हो भनेर कति याद गर्नुभएको छ। दुध आउँथ्यो, सधैँ रहन्थ्यो, तर एकादशीका दिन भनेर त्यो दुध अरू भक्तहरूलाई चाय बनाएर तिमीहरू भात खान्छौ, दुध तिमीहरूका निमित्त फलाहार हो, म दुध खान्छु, मेरो निमित्त पानी लिने हो। त्यसो भएको हुनाले जसले जे खान्छ त्यो अन्न हो। ती प्राणीहरू केही पनि खाँदैन। सर्वधर्मान परित्यज्य हरिभक्ति परायण, प्राय प्राय सर्वधर्मान, धर्म भनेको के त भने एउटामा आस्था राख्नुको नाम धर्म। सबै देवतान्तरहरूको भक्तिलाई छोडेर हरिभक्ति परायण, भगवानका श्री चरणमा समर्पित हुन्छ। भगवान नै सर्वेश्वर हुनुहुन्छ भने त्यस्तो विद्वानहरूले जानकारी गराएर उनीहरूले त्यसमा त्यो ज्ञान प्राप्त गरेका। जहाँ विद्वान हुँदैन, जसले शास्त्रको कुरा सुनाउन सक्दैन, आफ्नो मन गढन्ते कुरा गर्छ, त्यहाँ धर्मको प्रचार हुँदैन। अहिले कलियुगको निमित्त शास्त्रका शब्दहरू तिखा लाग्छन्, मिठो लाग्दैन। मनगढन्ते कुरा जसले गराउँछ त्यो मिठो लाग्छ, चिप्लो लाग्छ, तर त्यो रोग हो, फेरि संसारमा ल्याउने रोग, संसारबाट छुटाउने औषधि हो है। त्यसमा शास्त्रीयले शासनलाई जति पालन गरियो, श्रवण पनि, त्यसैलाई मनन पनि गर्नुपर्छ। एवं संवत्सरा जगमुर्भवरा सप्तमा, सबै मिलेर हल्ला गरेर जनस्य सौख्ययुक्तस्य हरिभक्ति रतस्य। राजाले पनि यही निर्देशन गर्नुभयो, तिमीहरूलाई संसारको सुख पनि चाहिएको छ सबै कुरा भने हरिभक्ति रत, भगवान भक्ति लागोस् तिमीहरूको भनेर। अथ काले सम्प्राप्त द्वादशी पुण्य संहिता फाल्गुन पक्षे नाम्ना आमलकी। समय भयो, एक समय कुरा हो, फागुन महिना कि नै आज की एकादशी, जब आइन् पुण्य संयुताहार, पुण्य प्रदान गर्नका निमित्त पुण्य दिने। पुण्य भनेको चिज पायो भनिदिएपछि मान्छे खुसी भएर त्यता फर्किन्छ। पुण्य भनेको राम्रो, पाप भनेको नराम्रो। कुनै चिज पनि पाप देखि लिएर फलका त्यस्तै पुण्य पुण्य पुण्यमा पुण्य पुण्य शब्दभित्र मोक्ष पनि छ, स्वर्गसम्म ब्रह्मसम्म नभएर मोक्ष पनि छ। त्यही भएर पुण्य संहिता फाल्गुनस्य पुण्यले युक्त भएकी फाल्गुन महिनाकी आजकी आमलकी नाम गरी एकादशी आइन्। रामवाद जन सर्वे बालका सर्व सविरा। अब त्यस राज्यमा, ससबिन्दुका राज्यमा बालकदेखि लिएर स्थविरा वृद्धसम्म पनि नियम सर्वे चक्र नियमलाई पालनपूर्वक उपवास बस्नु सबैजनाले, केही भोजन गर्नु भएन। ज्ञात्वा स्नानं कृत्वा नदी, के गर्नु त, महाफल दिने एकादशी भएको हुनाले आज नदीमा जाने, स्नान गर्ने अनि आउने, देवालयमा जाने। लोकहितो महाप्रभु, लोकका मालिक हुनुभएका भगवानका साथमा एउटा कलश स्थापना गर्ने विशेष छत्रोपान संयुतम पञ्चरत्न समायुक्तम दिग्गन्धा विशासितम, एउटा कुम्भ घडा स्थापना गर्ने, त्यहाँ भगवानको श्री विग्रहलाई स्थापना गर्ने, छाताहरू पनि त्यहाँ चट्ट लगाउने, पञ्चरत्नले युक्त भएको सबै भएको। धात्रे समर्भूते सर्वपा आमलकी नमस्तुभ्यं गृहाण धुलो बनाएर सकेसम्म अमलाका फेदमा लगेर भगवानको सेवा गर्ने, चट्ट लिपेर गाईको गोबर लिपेर अनि सम्पूर्ण पापलाई नाश गर्ने भएकी हे भनेर त्यो अमलाका धुलाले घोलेर पहिला प्रार्थना गरेर त्यसको अर्घ्य भगवानलाई प्रदान गर्ने। धात्री ब्रह्म स्वरूपासी त्वं तु रामेण पूजिता भनेर हे धात्री ब्रह्मस्वरूपा, हे ब्रह्मस्वरूप, हे मला, तपाईँले रामले पूजा गरिएको हुनुहुन्छ, त्यसो भएको हुनाले भनेर यस्तो प्रार्थना गर्दै प्रदक्षिणा गर्ने, सम्पूर्ण पापलाई हरण गरिदिनुहोस् भनेर आज आमलकी एकादशी गायन, अमलाका रुख वरिपरि लिप्ने, सफा पार्ने, बत्ती बाल्ने, घडा स्थापना गर्ने, परिक्रमा गर्ने, नमस्कार गर्ने, अमलामा ध्वजा पताका बाँधिने शास्त्रीय विधिहरू गरेका हुन्छ नि। कतै अझै त बल्ल बल्ल अलिक दुई चार ठाउँ पिपल कहाँ बाँध्न थाल्यो अरे, केही पनि पिपल पनि काटेर लगाउनु। तत्र जागरण तक्रो जना सर्वे स्वभक्ति, यहाँ उपदेश गर्दै हुनुहुन्छ। त्यो रातभरि त्यही अमलाका फेदमा जाउन्, जागृत गरून्, भजन कीर्तन गाउन्। व्याधस तत्र समागत अवश्य राजा लगाएर अमलाका फेदमा गएर, राजाको दरबार हो, एउटा अमलाको बगैँचै थियो होला सायद, त्यही बगैँचामा सब भेला भए, चारैपट्टि बत्ती बाले, पूजा गरे, श्रृङ्गार गरे, प्रार्थना गरे, भजन कीर्तन भइरहेको थियो। निकै ठुलो जङ्गल रहेछ त्यो। त्यो जङ्गलमा घुम्दै घुम्दै केही शिकार पाउँछु कि भनेर एउटा प्यादा पनि आयो। भारेण पीडित, भोक र प्यासले युक्त भएको लागेको छ, केही भेटिया छैन त्यस दिन। त्यहाँ आइपुग्यो। जीवघाती सर्वधर्म बहिष्कृत, धर्म भन्ने उसलाई केही चाहिएन, प्राण भएन पाए भयो, एउटा प्राणीलाई मार्न पाए भयो। गुलेली मट्याङ्ग्रा लिएको छ, केटिस बोकेको छ, आफ्नो परिवारलाई पार्नु छ भनेर केही हिँडेको छ, मारेको छ। त्यस दिन केही पनि उसले भेटाएको थिएन। गुरु भोक पनि लाग्यो, भजन कीर्तन सुन्नु अमलाको फेदमा आइपुग्यो। दीपमाला कुलम दृष्टा तत्त्व भनी सदा, ती बत्तीहरू बालेको देखेर त्यहीँ बस्यो रात्रि। किमेतदिति सञ्चिन्त्य प्राप्तो विस्मयता, के हो जङ्गलमा आएर यहाँ गोबरले लिपेका छन्, सारा बत्ती बालेका छन्, सबै गाएका छन्, खुसी छन्। एकभन्दा एक आमलकी वृक्षम तत्रास्य जीविका, जहाँ जहाँ अमला छन् त्यहाँ बत्ती बलेको छ। वैष्णव तत्क्षाणं शुश्राव पठवान्द्र, वैष्णव अरे भगवान विष्णु प्रतिका स्तुतिहरू, भजनहरू, कीर्तनहरू। वास्तविक दुई शब्द भजन कीर्तन गाइन्छ भने भगवानको विष्णुकै वैष्णवम अरे विष्णुलाई वस्तु मात्रै गर्ने। कुन देवताको भजन गाएर छ त्यसलाई चाहिँ मन नपर्ने भजन गाएर पनि खुसी हुन्छ देवता। आजकल भजन कस्तो गाउनु सुन्नुभयो होला, सायद कहिलेकाहीँ फेला पनि पर्नु भएको छ। चिन्डो जत्रो भुँडी छ, हात्तीको जस्तो सुँड छ, त्यसो भनेको पनि देवताको सम्मान गरे अपमान गरे। बडा राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ गणेशजी भनेको राम्रो हो कि चिन्डा जत्रो भुँडी छ हात्तीको जस्तो भनेर तिरस्कार हो कि स्तुति हो? शङ्करजीका भक्तहरूले भजन गाउनुहुन्छ, पार्वतीलाई लिएका छिटे साडी लाएका, पार्वतीसँग नाचेका, यो स्तुति हो कि तिरस्कार हो? याद राख्नु। कस्ता कस्ता अश्लील भजन, भजनका नाममा अश्लील किन बोल्नु, भजनै नभन्नु नि बरु। गाँजा धतुरो पाए शिवजी सिगरेट मेले लिएर जान्छु शिवजी, त्यो पनि भजन हो। सुन्दा पनि कान सुन्नु जस्तो हुन्छ। यो भजन होइन। यस्ता तिरस्कार, हृदयमा रामको चिन्तन गर्नुभएको, शिरमा तुलसी माला धारण गर्नुभएको, यस्ता शङ्करजी भगवत चिन्तनमा रहनु भएको भन्ने भजन आउन सक्दैन। उहाँको स्वरूप त त्यस्तो हो। चिन्तन के को गर्नुभएको छ शङ्करजी?
त्यसरी भजन ल्याएर अश्लील भजन गाए, भजन गाए भक्त भयो भन्छ। भाङ धतुरो पाउँदैन, भाङ धतुरो शिवजी खान्छ, शिवजीको आहार भाङ धतुरो। वैष्णवान तथा शम्भु पुराण तथा वैष्णवहरूका अग्रगण्य सङ्कट भनेको वैष्णवको आचरण कस्तो हुन्छ? त्यही भाङ धतुरो खाने, बौलाउने, लगाउने, पार्वतीले नाटक गर्ने, नाट्य घरमा नाच्ने, यस्तो नाच्ने, त्यही हो स्वरूप। स्वरूप बिनाका जो भजनहरू हुन्छन् त्यो गाली गरेको, त्यो गाली आशीर्वाद दिन्छ कि के गर्छ? कोही विचार गर्नु, हामी हात जोडेर बसेर नमस्कार गर्छौँ के गर्छ? त्यही भएको हुनाले एकदम वैष्णव भन्नुहुन्छ त्यहाँ। वैष्णव तथा आख्यान सुश्राव, उसले सुन्छ अरे वैष्णव भगवान विष्णुका आख्यान इतिहास, भगवान श्रीराम कृष्णका चरित्रहरूले भरिएका, अरू पनि इतिहासले भरिएका त्यस्ता आख्यानहरू चरित्रले पनि सुन्यो त्यहाँ बसेर। सुश्रा क्षुधितो भोकले मर्न लाग्यो, प्यास निद्रा के आउँथ्यो, भोक लाग्यो, प्यास लागेको, आत्तिएको हुनाले काना कथा चाहिँ परिरह्यो, सुनिरह्यो। अब कसैले खाने भए पनि तपाईँले भोकै छ कि भनेर कोही खाएको छैन, दिने कुरा पनि भएन, खाने वस्तु पनि छैन। सब जसरी सुनेका छन् उसले पनि छेउमा सुनेको छ। ती कानका शब्दहरू त परे, शब्दले आफ्नै काम गरिहाल्छ। खोलाभित्र पसेर बगा बगा भनेर प्रार्थना गर्नु पर्दैन, ठुलो छ भने बगा। निदाएको यसो हात पऱ्यो भने ए यो त निदाएको छैन भनेर राख्दैन, जलाइदिन्छ, त्यो धर्म हो। त्यस्तै प्रकारले जो कानको सुश्रुत शब्द ग्रहण गर्ने शक्ति हो, त्यो शक्तिले कानमा ग्रहण त गरिहाल्यो, भित्र गयो। विष्णु रात्रि भएको छ, मध्यराति कता जाने, उता पनि गएन, त्यहाँ त बरु मान्छेहरू पनि भरि रात्रि गयो। तत प्रभात समय बिहान भइसकेपछि विवेशुर नगर सबजना उठेर बिहानको ब्रह्म मुहुर्त भए, सबैजना घर घरतिर गए, कोही स्नान गर्न गए, कोही नदीतिर गए, बिहान पनि आफ्ना घरतिर गयो। प्रीतमानस घरमा आएर जे थियो त्यही खायो, अति प्रसन्न भएर बस्यो। तत्काल व्याध पञ्चतमा उसको पनि प्राण जाने समय भयो। कुनै समय धेरै काल बाँच्यो होला, गयो। एकादश्या रात्र, त्यो एकादशीका दिन पनि केही खान पाएको थिएन, केही सिकारै मिलेन, खाएन, रात्रिमा जागृत भयो। त्यसका प्रभावद्वारा राज्यम प्रवेश देशोमा चतुरङ्ग, त्यसको शरीर छुटेपछि त एउटा चतुरङ्गी सेनाले युक्त भएको एउटा नगरको राजा, धनधान्यले युक्त भएको, दशायता भुजे, पहिला पहिला सानो सानो राज्य हो, 10,000 गाउँको राजा बन्यो। बहुत तेजले युक्त भएको, कान्तियुक्त भएको, पराक्रम, धार्मिक सत्यवादी च विष्णु भक्ति परायण, धार्मिक बन्यो त्यहाँ त विष्णु भगवान भएको, ब्रह्मज्ञ, कर्मशील, प्रजा पालन तत्पर भएको, यज्ञ गराउने, अर्काका दुःखलाई सहन नसक्ने, दानहरू धेरै दिने, विधि विधानपूर्वक कर्म गराउने, अरूलाई पनि। एकदा देव दैवान परिचित, एक दिन वन विहार गर्नका निमित्त भनेर गएका राजा बस बाटो भुल्यो, कताबाट आयो कता निशा लाग्यो भने निशा लाग्यो। नदिशो नैव विदिशो वेत्ति तत्र पति, राजाले कताबाट आए कता जाने हो, म को हुँ, सबै कुरा भ्रम भयो, कहिले चित्त दोहोर मूलमा के गर्ने, एक्लै त्यो जङ्गलमा घुम्न लाग्यो। एकाकी शान्तरक्षुदितो संवेश पति अत्रान्त सगण पर्वतान्तर सर्वाक जहाँ कहाँ पुग्यो, म्लेच्छहरू चारैपट्टिबाट यस्ता जङ्गलमा पुगे। हे आयो तत्र प्रान्ते राजा, राजा देखेर त्यहाँ भन्छन्, ओहो मार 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 मार, हामीहरूलाई निकाल्ने भएको, हामीहरूलाई मरेमा नगर बस्न नदिने भएको भनेर तिनीहरूका सर सन्तान दाजु भाइ भान्जा भान्जी सब मिलेर राजालाई मार्नका निमित्त आउँछ। कसैले हातमा बञ्चरा लिएका छन्, कसैले पास बोकेका छन्, कसैले त्रिशूल खन्ती। यस्तो राजा देख्नुभयो। समाद्रयन्ते नभए शरीर चारपट्टिबाट हेर्दा तर राजाको शरीरमा एउटा पनि गाडिँदैन, काटिँदैन, केही पनि हुँदैन। नचापी म्लेच्छ बहु, यी म्लेच्छीहरूले त्यसो गर्न मार्नलाई राजा छक्कै पऱ्यो भने उनले हिर्काएको हतियार नकाट्छ। राजालाई कतै हिँड्नु भयो, कहाँ जानु, कहाँ भाग्नु, म्लेच्छ मात्रै आफ्नो कोही पनि थिएन, एकै ठाउँ बसिरहनु भयो। सर्वेषां मत चेतसा, जतिले उहाँले हिर्काउँछ प्रयोग छ नि, यहाँ हिर्काएको चाहिँ मर्छ, हिर्काउनु चाहिँ मर्छ, हिर्काउनु चाहिँ लड्न लाग्यो। अत चेतसा मरे जस्तो। एतस्मिन् काले तु तस्य राज्ञः, यही समयमा ती म्लेच्छहरू चाहिँ सबै स्वतन्त्र भएर लडे, आफूलाई चाहिँ केही पनि भएको छैन। एउटी शरीरबाट जग जग परेकी एउटी नारी उत्पन्न भइन् त्यहाँ, दिव्याभरण समेत दिव्य आवरण लगाएकी, गहनाले युक्त भएकी, दिव्य मालाहरू धारण गरेकी, मुकुटी युक्त भएकी, सुरिटाङ्गम चेत्राङ्गम वमन्तम बहु, एकदम आफा भएकी ती कन्या उत्पन्न भइन्। उनले यसो श्वास फेर्न लागेकी थिइन्, मुखबाट ज्वाला निस्क्यो, भयङ्कर ठुलो। चक्र कालरात्रि परा, चक्र सुदर्शन चक्रको ज्वाला जसरी जान्छ त्यस्तै तिनका मुखबाट निस्किएको त्यो आएका ज्वालाले त्यहाँ लडेका लडेका थिए, अरू त्यो म्लेच्छको गाउँै बन्धु वर्ग सब समाप्त भए, केही पनि रहेन, सब खतम भए, जसले एक कहीँ रहेन। राजा बडा ती मरेको देखेर खुसी हुनुभयो, कसले मार्यो, कसले के गर्यो भनेर, कसले सखाप गर्यो भनेर, म कर्म कृतम नेता, मैले त केही गरेको थिइनँ, कसले यो गरिदियो मेरा निमित्त, यो कसले गरेर यसरी मलाई बचायो, यस्तो भनेर मनमा सोचिरहेका थिए। आकाशवाणी भयो त्यही बेला, निष्कामं विस्मयनितं शरणं के छ धन्यो नास्ति कोपि। भन्छ भगवानलाई छोडेर शरण्य वस्तु कोही पनि छैन, भगवानले यो गर्नुभएको हो, त्यसैले होइन। कुशली समायातो विभोग राज्यम प्रसत्ता, यस्ता प्रकारले उहाँ फेरि फर्केर जानुभयो। अब होस आए, मेरो यता रहेछ नगर भनेर फेरि गएर बस्नुभयो। धर्मात्मपूर्वकले आफ्नो राज्य गरेर व्याधा, पहिला पूर्वजन्मको व्याधा, त्यहाँबाट ती म्लेच्छहरूलाई चाहिँ समाप्त गरेर भगवत कृपा फेरि गएर राजा भएर वैष्णव लोक र कार्य विचार। एउटी आमा व्याधै भएका बेलामा भगवत भक्ति नभइकन दिनभरि खानु पाएको, केही पनि नखाएको, अनि राति पनि जागृत बसेका प्रकारले राजा भएर धर्मात्मा भएर यज्ञ आदि गराएर यहाँका दुष्टहरूलाई पनि समार गरे। वैष्णव लोकमा साध्य, वैष्णव लोक, विष्णु लोक, वैष्णव भनेको विष्णुका लोकमा जान आँटेको भनेको, वैष्णव भनेको कहाँ के हो भन्ने होइन, भगवान भक्त हो, भगवानका लोकमा जाने तयारी। वैष्णव संस्कार भनेको भगवान धाममा जानका निमित्त बाटो, सर्टिफिकेट हो। यहाँ भएका चिन्हहरू पूजा पाठ, तिलक धारण, सन्ध्या भोग धारण चिन्ह हुन्, पासपोर्ट हुन्। जसका साथमा पासपोर्ट छैन त्यसलाई एयरपोर्टमा टिकट मिल्छ, त्यसको मालै लोड हुन्छ, बोर्डिङ पासै आउँछ। बोर्डिङ पास लिनका निमित्त, भगवत धाम जानका निमित्त बोर्डिङ पास लिनु छ भने भगवत शरणागति अनिवार्य छ। भगवानका शरण जानुपर्छ, अकृत्य कर्मलाई त्याग गर्नुपर्छ, कृत्य कर्मलाई स्वीकार गर्नुपर्छ, संसारबाट फर्किन्छ।
कृत्य कर्मभित्र पर्छ। एकादशी त एउटा माध्यम हो, मोक्ष दिने भगवानले हो। यस्ता प्रकारले यो भविष्यत पुराणहरू उद्धृत गर्नुभएको युधिष्ठिर महाराज र कृष्णको संवाद हुँदाहुँदै आज वशिष्ठ गुरुलाई मान्धाताले, उही भगवानले सुनाएको पनि मान्धाताले प्रश्न राखेर वशिष्ठ गुरुले स्मरण गराउनु भएको यी कुराहरू भगवानले स्मरण गराउँदै गराउँदै आज एकादशी महात्म्य गाउनुहुन्छ। अब अहिले अस्तिको एकादशीबाट यो बिचको एकादशी आफ्नो पासमा कुनै आफूले रसिद काट्ने गरी निर्माण कार्य प्रतिष्ठा नहोसम्म त्यस्तो वस्तु प्राप्त भएको छैन। अब यहाँ काम चल्दैछ, मन्दिरका झ्यालहरू लागिसके, अब ढोकाहरू फिट गर्न बाँकी छ, भान्साघर फिनिसिङ गर्न बाँकी छ, धारा पानीहरू वरिपरि सरसफाइ, बगैँचाका केही सिँगारहरू त्यसले गर्नु पर्यो मात्रै भन्नु। अब धेरै रहेन, फेब्रुअरी दिन सकिन लाग्यो। अब मार्च महिना, अप्रेलको त अब धमाधम गर्दैछु र प्राण प्रतिष्ठाका निमित्त यस कथामा परोक्षमा जो भगवत भक्तहरू हुनुहुन्छ, जहाँबाट जताबाट हुनुहुन्छ, कुनै आवाज सुन्नुभएमा हाम्रो 2083 साल वैशाख 11 देखि 18 गतेसम्म हुने महासम्प्रोक्षण जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधारमा प्राण प्रतिष्ठाका नवनिर्मित विग्रहहरू विशेष गरेर आउनुभयो। विशेष प्राण प्रतिष्ठा जसको आचार्यत्व दक्षिण भारत तमिलनाडुको काञ्चीपुरममा रहनुहुने प्रतिवादी भयङ्करका पीठाधीश्वर वर्तमान आचार्य श्री स्वामी श्री श्रीनिवासाचार्य स्वामी आचार्य प्राण प्रतिष्ठा कार्यक्रम सुसम्पन्न हुने, स्वदेशबाट विदेशबाट टाढा टाढा आउने विद्वानहरूद्वारा त्यस समयमा आफ्ना वैदिक सनातन धर्मका विषयमा केही प्रवचन हुने र यसमा अयोध्या निवासी हाम्रै मठका श्री जगद्गुरु रामनारायणाचार्य स्वामीका प्रशिष्य पूज्यपाद श्री राघवाचार्य स्वामीजीद्वारा श्रीराम कथा हुने यो तयारीको हाम्रो योजना बनेको छ। अब समयले धेरै ठुलो भिड बनाउने अथवा बनाउने सङ्कोच त्यो समयको then दैवको इच्छा हो। हामीले सोचेको जहाँसम्म जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम भनेर सबैले परिचय गर्ने अवसर प्राप्त हुन्छ भन्ने आशा राखेका छौँ। भन्दै भन्दै आजको कथाको कालक्षेपको समय अनि गतिविधिलाई मिलाउने भन्नु श्री लक्ष्मीनारायण स्वामीजी महाराज महारानीको धर्मको जय। जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सप्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैक शिष्यं सकल बुध वरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय